नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, तथ्यलाई शब्दमा सीधा बताउने हो भने देशका 5 जना नेताका इच्छा, चाहना, नियत, प्रयास, लक्ष्य जे जे शब्द प्रयोग गरे पनि तिनैको बलले यो देशमा नयाँ संविधान आउन लागेको हो भन्दा अन्यथा हुँदैन भन्दैछन् मानिसहरू चिया पसलतिर। र यो भनाइसँग सत्य के पनि जोडिएको छ भने नेपालको राजनीति तिनको कब्जा भन्दा बाहिर गएको छैन। आजसम्म उनीहरूकै मुड वा लहडमा नै देश र नागरिकको भविष्य लतारिन बाध्य छ र आउनेवाला संविधान पनि तिनको चिन्तन भन्दा फरक नयाँ पुस्ताको आकांक्षालाई विशेष सम्बोधन गर्ने गरी केही आउनेवाला छैन, केही हुनेवाला छैन। यद्यपि जारी संक्रमणमा गति दिन जसरी पनि यथाशक्य छिटो संविधान जारी गर्नै पर्ने बाध्यता छ र आओस् भन्ने चाहना जनताको छ। यसबीच संविधान निर्माण प्रक्रियामा होमिएका ठूला दलका तिनै ठूला नेताहरूले संसदलाई विशेष सम्बोधन गर्दै बिहिबार एकै स्वरमा भनेका छन्, देशको विभिन्न भूभागमा आन्दोलन गरिरहेकाहरूलाई पनि मिलाएर अब छिट्टै मुलुकले नयाँ र सबल संविधान पाउनेछ। आजको पावर न्युज तिनै मुख्य मुख्य भनिएका नेताका आवाज र तिनैले संसदमा गरेका विशेष सम्बोधनमा केन्द्रित हुन्छ। प्रसव अवस्थामा संविधान 2072, खास सकस विशेष प्रतीक्षा तर सुखद परिकल्पना। प्रसव अवस्थामा संविधान 2072।
संविधान सभाबाट पारित संविधानको प्रारम्भिक मस्यौदामाथि मस्यौदा समितिमा छलफल चलिरहँदा व्यवस्थापिका संसदलाई विशेष सम्बोधन गर्दै प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले अब कुनै पनि हालतमा संविधान निर्माणको प्रक्रिया नरोकिने र यथाशीघ्र नयाँ संविधान जारी गरेरै छाड्ने प्रतिबद्धता दोहोर्याएका छन्।
बल्ल एउटा संविधान आउने उसमा हामी एउटा यहाँ यति अघिल्तिर बढिसकेका छौँ। अब यो पछि यो प्रोसेस अब पछि कुनै पनि अवस्थामा हट्दैन।
हामी संविधान देशलाई दिन आएका छौँ र दिन्छौँ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्ने प्रक्रियालाई अब कसैले पनि रोक्न सक्ने छैन। गति अगाडि बढ्यो भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
म भन्दा मेरो पार्टी ठुलो, मेरो पार्टीभन्दा ठुलो मेरो देश ठुलो हो। देश ठुलो मानेर हाम्रो देशभन्दा ठुलो अरू कोही हुन सक्दैन। त्यसकारण देश जोगाउनको लागि मैले एउटा सामान्य भूमिका गरेको हुँ।
शनिबार प्रमुख राजनीतिक दलहरूबीच राज्यको पुनर्संरचना गर्दा 6 प्रदेश बनाउने सहमति भएसँगै शीघ्र संविधान निर्माण हुनेमा जनविश्वास बढेको छ र यसै अनुसार संविधान निर्माणको प्रक्रिया द्रुत गतिमा अघि बढिरहेको छ। प्रदेशको विषयमा दलहरूबीच सहमति भएसँगै देशमा कतिपय क्षेत्रमा सीमाङ्कन व्यवहारिक नभएको भन्दै आन्दोलन भइरहँदा संसदमै नेताहरूले नमिलेको विषय मिलाउँदै लैजाने तर संविधान निर्माणको प्रक्रिया नरोकिने बताउनु सुखद सन्दर्भ हो। बिहिबार संसदलाई विशेष सम्बोधन गर्दै नेपाली कंग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री सुशील कोइरालाले संविधान सभाबाट संविधान बनाउने आम नेपालीको वर्षौंदेखिको चाहना अब छिट्टै पूरा हुने बताएका छन्। संविधान निर्माणको अन्तिम चरणमा देशका विभिन्न भूभागमा प्रस्तावित सीमाङ्कनको विरोधमा आन्दोलन हुनु दुखद भएको भन्दै शान्ति, स्थायित्व र लोकतन्त्रलाई सुदृढ पार्दै समृद्ध मुलुक निर्माणका लागि सबल संविधान बनाउन अब कसैले रोक्न नसक्ने बताएका छन्।
यसका केही कमी कमजोरीहरू, केही त्रुटिहरू छन् भने त्यसलाई हामीले भनेकै छौँ, त्यसलाई करेक्सन गर्नुपर्छ, सुधार गरेर जान्छौँ भनेर भन्दा भन्दै पनि यदि हामीहरू त्यसरी गयौँ भने यो मुलुक, मलाई लाग्छ यसपछि यो जुन अपर्च्युनिटी आज मुलुकले पाएको छ, जुन अवसर मुलुकलाई प्राप्त छ, यो अवसर हामीले गुम्यौँ भने तपाईँ भन्न सक्नुहुन्न यो मुलुकको अस्तित्व के हुने हो भन्न सक्नुहुन्न। त्यस कारणले त्यसप्रति हामी गम्भीर हौँ। आज गम्भीर भएर समाधानप्रति जाउँ। आन्दोलनमा जाने अब कुरै छैन। र जुन कुराहरू आएका छन्, जस्तो कर्णाली, यो कर्णालीका बारेमा कुरा उठेको छ, केही जिल्लाहरू नवलपरासीको केही भाग लुम्बिनीमा भन्ने कुराहरू, रुकुमको राप्ती भन्ने छ, बागलुङको धौलागिरी भन्ने कुराहरू छन्, कर्णाली अञ्चलको यो कुरा मध्य यो थरुहटका कुराहरू छन्। यो सबै हामीहरूले समाधान गरेर जानुपर्छ। यो बसेर यसलाई समाधान गरौँ। सबै भनेको मैले भने अघि पनि सबै कुरा आफ्नो भनेको पुरा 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 हुन गाह्रो छ, किनभने सबै पार्टीहरू सबैका भावनाहरूलाई बटुलेर हामी अघि बढ्नु परेको छ।
संसदमा सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि अब कुनै पनि हालतमा कसैले पनि नयाँ संविधान निर्माणलाई रोक्न नसक्ने र छिटोभन्दा छिटो संविधान जारी गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। संविधान निर्माण हुन नदिने शक्तिहरू एकै ठाउँमा जम्मा भएर जसरी पनि भाड्ने प्रयत्नमा लागेको बताउँदै अध्यक्ष ओलीले आन्दोलनमा उठेका जायज मागहरू पूरा गर्दै जाने तर संविधान निर्माणको प्रक्रियालाई नरोक्ने दृढता दोहोर्याएका छन्।
उग्र वामपन्थी तत्त्व जो संविधान सभा हुनु हुँदैन, संविधान सभाले संविधान बनाउनु हुँदैन भनेर हिँडेका छन्, वा निर्लज्ज ढङ्गले देशको भौगोलिक अखण्डतामाथि प्रश्न उठाउने, यही देशको पानी पिएर, यही देशको अन्न पानी खाएर, यस देशको हावामा सास फेरेर देश टुक्र्याउँछु भन्न लाज नमान्ने, नेपालको राष्ट्रियतामाथि, नेपालीहरूको राष्ट्रिय भावनामाथि खेलवाड गर्न अप्ठ्यारो नमान्ने तत्त्वहरू समेत पनि छन् जो संविधान बन्न दिन चाहँदैन। म नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्दै भन्न चाहन्छु, नेपाली जनता देश टुक्रिन दिन चाहँदैन, संविधान सभा असफल बनाउन चाहँदैन, संविधान सभाबाट संविधान बनाउन चाहन्छ र लोकतान्त्रिक संविधान बनाउन चाहन्छ। जनताका केही चिन्ता चासोका विषयहरू छन्, अहिले पनि प्रकट भएका छन्। भौगोलिक रूपमा केही दलित समुदायका, केही मुस्लिम समुदायका, केही अरू पछाडि परेका अल्पसङ्ख्यक समुदायका, केही पछाडि परेका भूगोलका चासोहरू छन्, हामी फेरि अधिकारविहीन हुन्छौँ कि संविधानबाट भनेर। म ढुक्कले भन्न चाहन्छु, म देशका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो संविधान कसैको शौख पुरा गर्नका लागि ल्याइन लागेको होइन, नेपाली जनताको आवश्यकता, नेपाली जनताका हक अधिकार सुनिश्चित गर्नका लागि ल्याइन खोजेको। चलाखीहरूका विरुद्ध, षड्यन्त्रहरूका विरुद्ध, बेइमानी र विभाजनका विरुद्ध जनताको पक्षमा ल्याउन खोजिएको। त्यसकारण दलित उत्पीडित समुदायका हक अधिकारहरू सुनिश्चित गरिन्छ। दुर्गम क्षेत्रका, दुर्गम ठाउँका विशेष क्षेत्र, विशेष नीति, विशेष कार्यक्रम, विशेष योजनाका साथ ती क्षेत्रहरूलाई अगाडि बढाइन्छ। पछाडि परेका समुदाय, अल्पसङ्ख्यक समुदाय, पछाडि परेका भाषा संस्कृतिहरू, तिनको संरक्षण गरिन्छ र तिनीहरूलाई कसरी विकास गर्न सकिन्छ अगाडि बढाइन्छ। भावनामा बगेर मात्रै होइन, व्यवहारिक रूपमा आज हामी जहाँ छौँ त्यस ठाउँबाट अगाडि बढ्नुपर्छ। यो देश नेपालको, नेपाली जनताको।
त्यस्तै संसदलाई सम्बोधन गर्दै एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले जे गरे पनि जस नदिने प्रवृत्तिले संविधान निर्माणमा कठिनाई भएको बताए। संविधान सभाबाट संविधान जारी हुने प्रक्रिया अन्तिम चरणमा पुगेकोमा खुसी व्यक्त गर्दै दाहालले अब कुनै पनि हालतमा संविधान लेखन प्रक्रिया नरोकिने विश्वास व्यक्त गरेका छन्। अहिले सीमाङ्कनको विरोधमा आन्दोलन गरिरहेकाहरूलाई आन्दोलन छाडेर सृजनात्मक भूमिका निर्वाह गर्न पनि दाहालले आग्रह गरेका छन्।
चौतर्फी विरोध, चौतर्फी बहस, के ठिक के बेठिक, मेरो समुदायले के पायो के पाएन, मेरो क्षेत्र कहाँ पर्यो परेन, के हुन्छ आदि इत्यादि, हाम्रो वर्ग कहाँ जान्छ भन्ने बारेमा जसरी बहस चलेको छ, मेरो विचारमा यसलाई नकारात्मक रूपमा होइन, यसलाई सकारात्मक रूपमा नै ग्रहण गर्न जरुरी छ। यही हो संविधान सभाको सुन्दरता, यही हो संविधान सभाबाट संविधान निर्माण गर्ने प्रक्रियामा सिङ्गो समाज र आम जनतालाई सहभागी गराउने र एउटा नयाँ ऐतिहासिक संविधान निर्माण गर्ने प्रक्रिया। त्यस अर्थमा मैले सबभन्दा पहिला यो प्रक्रियालाई सकारात्मक ढङ्गले ग्रहण गर्दै र आम नेपाली जनतालाई पनि यो प्रक्रियामा सकारात्मक र रचनात्मक ढङ्गले यो बहसमा सहभागी हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जसले बाहिर बसेर अलिकति धमिलो पानीमा माछा मार्ने मेरै साथीहरू, मसँग हिजो भएका साथीहरूसँगै युद्ध लडेका साथीहरू अहिले ढुङ्गा हानेर फाइदा लिने आत्मरति गरे जस्तो मात्रै लाग्छ, हुनेवाला केही पनि छैन। त्यो आत्मरतिले केही हुनेवाला छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान संविधान सभाबाट निर्माण गर्ने, नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गका अधिकारलाई अधिकतम कति सकिन्छ त्यति संस्थागत गर्नु र राष्ट्रलाई अगाडि लिएर जानु बुद्धिमानी हो कि फेरि संविधान सभालाई असफल पारिदिनु, यो देशलाई अन्धकारको एउटा चाहिँ भुमरीमा हालेर देश बर्बाद पार्नु बुद्धिमानी हो? म सबै साथीहरूलाई एकचोटि छातीमा हात राखेर विचार गर्न अनुरोध गर्न चाहन्छु।
मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गक्षेदारले पनि अब जारी संविधान सभाबाट छिटै नयाँ संविधान जारी हुने विश्वास व्यक्त गरेका छन्। केही असहमतिका बावजुद पनि मुलुकको हितका लागि आफूले प्रदेशहरूको सीमाङ्कनमा हस्ताक्षर गरेको बताउँदै अध्यक्ष गच्छेदारले आन्दोलनरत पक्षलाई मुलुकको हितको लागि आन्दोलन छाडेर सहमतिमा आउन आग्रह गरेका छन्।
जनताबाट जुन किसिमका प्रतिक्रियाहरू देखा परेका छन्, अब यो संविधान सभाले अरू दुईटा महत्त्वपूर्ण काम गर्न बाँकी छ, तब मात्रै जनताले संविधान प्राप्त गर्न सक्दछ, संविधान दिनु छ मुलुकमा। यो दुईटा महत्त्वपूर्ण काम बाँकी रहेको बेलामा जनताबाट धेरै ठुलो असन्तुष्टिहरू देखा परेका छन्। पूर्वदेखि पश्चिमका जनताहरू आज अझै पनि सङ्घीयतामा चित्त बुझाएका छैनन्। मध्यपश्चिम, सुदूरपश्चिममा जुन किसिमको जनताको विरोध देखिएको छ, आदिवासी जनजातिहरूले आफ्नो आवाज उठाएका छन्। थारूहरू जो यो देशको सबभन्दा ठुलो जनजाति, एक्लै जनजाति सङ्ख्याको रूपमा रहेको छ, 17.5 लाख थारूहरू यो देशमा बस्दछन् मेचीदेखि महाकालीसम्म। तर ती थारूहरूको थारूहट प्रदेश नभने पनि थारूहरूको पहिचान झल्किने गरिकन थारूहरूको बहुसङ्ख्यक थारूहरू उसको भाषा संस्कृति एकै ठाउँमा हुने गरिकन राज्यको पुनर्संरचना गरिनु पर्थ्यो। त्यो सीमामा कहाँनिर चित्त बुझेको छैन। अहिले पनि सम्बोधन गर्ने सच्याउने ठाउँ छ। सम्माननीय अध्यक्ष महोदय, मसौदामा हामी अझै पनि सच्याउन सक्दछौँ। त्यति मात्र होइन, संविधानको यहाँ दस्तावेज आइसकेपछि त्यो बेला पनि संशोधन राखेर पनि हामी सम्बोधन गर्न सक्दछौँ।
यसरी देशका प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले एकै स्वरमा छिटै संविधान जारी हुने प्रतिबद्धता व्यक्त गर्नु निकै सकारात्मक रहेको आम नागरिकको धारणा छ। यससँगै 2007 सालदेखि संविधान सभाबाट संविधान निर्माण गर्ने आम चाहना पूरा हुने संकेत देखिएको छ। अहिले पनि केही राजनीतिक दल, धार्मिक तथा साम्प्रदायिक समूह र केही भूभागका नागरिकहरू आफ्नो क्षेत्रको पक्षमा आन्दोलन गरिरहेका छन्। सकेसम्म ती सबैलाई समेटेर यही संविधान सभाबाट सबल संविधान जारी गर्न प्रमुख राजनीतिक दलका नेताहरू अझ जिम्मेवार भएर लाग्नु पर्दछ।
नेताहरूको यस्तो प्रतिबद्धतासँगै वर्षौंदेखि संविधान सभा मार्फत संविधानको प्रतीक्षामा तडपिरहेका नागरिकमा संविधान आउने आशामा केही विश्वास थपिएको छ। तर पनि अझै विरोध, असहमति र आन्दोलन भइरहेको छ। सबै सबैलाई पूर्ण सन्तुष्ट बनाएर संविधान जारी गर्नु असम्भव प्राय भए पनि सकेसम्म धेरैलाई अपनत्व महसुस हुने खालको संविधान जारी हुनुपर्नेमा कसैको विमति छैन र विपक्षी तथा विरोधीहरूलाई मिलाएर अघि बढ्ने प्रयास जो भइरहेको छ यो सकारात्मक छ। हामी यसै बारेको सन्दर्भसहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी प्रस्तुत भइरहेको विषय हो प्रसव अवस्थामा संविधान 2072, जहाँ प्राप्त उपलब्धिलाई संस्थागत गर्दै अरू थप नयाँ उपलब्धि हासिल गर्ने र त्यसमार्फत देश समृद्ध बनाउने, नागरिक समृद्ध हुने आकांक्षा जो पालिएको छ वर्षौंदेखि, त्यसको केही ढोका खुल्ला कि भनेर आश गरिरहेका छौँ र त्यही आशाका बीच नयाँ संविधानको प्रतीक्षा छ। र यसबीच प्रमुख दलका नेताले संसदमा गरेका प्रतिबद्धताको सन्दर्भ प्रस्तुत गरिसकेपछि अब सन्दर्भ यो छ कि कतै विरोध स्वरूप आन्दोलन भइरहेको छ, कतै आक्रोश पोखिएको छ, सङ्घीयता पनि चाहिएको छ, अखण्डता पनि चाहिएको छ, विरोधाभास छ नेताहरूमै, जनतामै पनि। तर अब यी सबैलाई मिलाएर नयाँ संविधान जारी गरी जसरी पनि र जबरजस्त अगाडि बढ्नुको विकल्प छैन। अब सन्दर्भ यही छ।
संघीयता सहितको संविधान जारी हुने मुखमा अहिले चौतर्फी आन्दोलन भइरहेको छ। विभिन्न प्रस्तावित प्रदेशहरूमा आन्दोलन जारी छ, तर पनि संविधान निर्माणको प्रक्रिया अघि बढाउनुको विकल्प छैन। अहिले पनि प्रस्तावित प्रदेशहरूप्रति असहमति जनाउँदै पूर्वको प्रदेश नम्बर 1, नवलपरासी, सुर्खेत, रुकुम र कर्णाली अञ्चलका 5 जिल्ला बन्द छ। बन्दको कारण त्यहाँको जनजीवन प्रभावित भएको छ र ती मुद्दाहरूलाई सघाउनका लागि पनि विभिन्न राजनीतिक शक्तिहरू क्रियाशील छन्। संसद बैठकमा बोल्दै प्रतिपक्षी दलहरूले चार राजनीतिक दलहरूको रवैयाको आलोचना गरेका छन्।
आफ्ना मागहरू सम्बोधन नभएको, विगतमा भएका सम्झौताहरूको सम्मान नभएको कारणले गर्दा आफ्ना मागहरूमा दबाब दिनका निमित्त केही मधेसवादी दलहरूले पनि प्रतिवाद गर्नुभयो। हाम्रो जाने ठाउँ कहीँ छैन, यही संविधान सभा हो। यही संविधान सभामा उपस्थित भएर विरोध गर्दाखेरि त्यसलाई खिचडी देख्ने, त्यसमा अनेक किसिमका आशंकाहरू देख्ने यो दृष्टिदोष मुलुकमा शान्ति स्थायित्व कायम गर्ने सोचाइ होइन। खिचडीकै कुरा गर्ने हो भने अन्यथा नठान्नुहोस्। म उहाँहरूलाई नै सम्झाउन चाहन्छु, 47 सालको जनआन्दोलनले स्थापित गरेको राजनैतिक व्यवस्था र 47 सालको संविधानलाई उल्टाएर त्यसका विरुद्धमा सर्वसत्तावाद स्थापना गर्न चाहने, बन्दुक बोकेर जंगल जाने हजारौं हजार मान्छेहरू एकलाई हताहत पार्ने काम गर्नेहरूको बीचको जुन सम्झौता छ त्यो खिचडी हो।
संविधान निर्माण गर्नका निम्ति कम्मर कसेर लाग्नुभएका भनेर आफूलाई घोषणा गर्ने, यद्यपि हामी यो संविधान सभामा सबै संविधान निर्माण गर्ने उद्देश्यका साथै आएका छौँ, त्यो कम्मर कसेरै आएका छौँ, त्यो जिम्मेवारी लिएरै आएका छौँ। उहाँ नेताहरूले अभिव्यक्ति दिँदाखेरि अलिकति विष वमन गर्ने किसिमको अभिव्यक्तिहरू दिनुभयो, जुन कुरो उहाँहरूको निम्ति सुहाउँदो कुरो थिएन। वास्तवमा उहाँहरूले त्यस किसिमले हल्का फुल्का अभिव्यक्तिहरू दिएर मुलुकमा आसन्न सङ्कट र समस्याहरूलाई समाधानको मार्गदर्शन गर्न उहाँहरूले सक्नुहुन्न। त्यो उहाँहरूको चाहिँ जिम्मेवारीभित्रको कुरा होइन। म यसप्रति खेद व्यक्त गर्न चाहन्छु।
देशका विभिन्न ठाउँमा आन्दोलन भइरहेको छ, असन्तुष्टि र आक्रोश छ। कोही संविधान सभा बाहिर छन् त कोही भित्रै विरोध गरिरहेका छन्। यसका बावजुद पनि सबैलाई सकेसम्म मिलाएर अघि बढ्न जरुरी छ। चार दलबीच 6 प्रदेशको विषयमा जुन सहमति भएको छ त्यसमा धेरै त्रुटि देखिएको छ। केही त्रुटिहरू तत्काल सच्याउने काम भइरहेको छ भने केहीलाई दीर्घकालीन रूपमा सच्याउन पर्ने हुन सक्छ। तर अहिले नै संविधान जारी भइसक्यो र आफ्नो जिल्ला क्षेत्र टुक्र्याउन पाइँदैन भन्ने नाराका साथ जो जो सडकमा आएका छन् उनीहरूलाई बुझाउन पनि सकिएको छैन। अझ कतिपय ठाउँमा त आन्दोलनको नेतृत्व कसले र किन गरिरहेको छ भन्ने समेत थाहा छैन। तर 6 प्रदेशको सीमाङ्कनमा त्रुटिहरू हुँदाहुँदै पनि यसलाई आयोग मार्फत टुङ्ग्याउन दलहरू सहमत भएका छन्। पटक पटक चार दलका नेताले असन्तुष्टिको सम्बोधन गर्न सकिने बताएका छन्। नमिलेका विषयलाई आयोग मार्फत मिलाउँदै जाने भनिए पनि अहिले नै नेताहरूको बोलीमा नागरिकले विश्वास मानेका छैनन्। संवाद समितिको प्रतिवेदन संविधान सभा हुँदै अहिले मस्यौदा समितिमा पुगेको भए पनि संविधान निर्माणको अन्य प्रक्रियाहरू बाँकी नै छ।
संविधान सभाले यो सबै काम सम्पन्न गर्नका लागि बढीमा 5 दिनको समय दिएको छ। आज एक दिन टुङ्ग्यो। पहिलो दिन हामीले कार्यदलमा लैजाने निर्णय गर्यौँ। कार्यदलले परिमार्जन गर्दा संवाद समितिबाट प्रस्तुत भएको प्रतिवेदनमा जे परिमार्जन गर्ने सहमति बनेको छ त्यसैको आधारमा हामीले परिमार्जन गर्दछौँ। भाषा व्याकरणका दृष्टिले भएका त्रुटिहरूलाई हामी सच्याउन सक्दछौँ, तर राजनीतिक रूपबाट मूल सार विषयलाई हामी आफ्नो स्वविवेकमा परिवर्तन गर्न सक्दैनौँ र गर्नुहुन्न।
यो प्रक्रियालाई छोटो बनाएर भए पनि भदौभित्रै संविधान ल्याउनका लागि सबै राजनीतिक शक्तिहरू एक ठाउँमा उभिन जरुरी छ। सकेसम्म उनीहरूको असन्तुष्टिलाई कम गरेर अघि बढ्नका लागि राजनीतिक नेतृत्वले पहल थाल्नुपर्छ। 2007 सालमा देखेको संविधान सभा मार्फत संविधान जारी गर्ने नेपालीको चाहना 2072 सालमा आएर पूरा हुने स्थितिमा छ। तर 2007 सालमा तत्कालीन राजनीतिक नेतृत्वले बढी विश्वास गर्दा तत्कालीन राजाले 30 वर्षे पञ्चायती शासन गरे। त्यसैले अहिले संविधान जारी हुने मुखमा भएका विरोधले पनि कतै संविधान सभा मार्फत संविधान जारी हुने मितिलाई पर धकेल्ने त होइन भन्ने प्रश्न उठेको छ। त्यसैले दलहरूले गरेको सहमतिमा चित्त नबुझाएका शक्तिहरूसँग वार्ता गरेर भए पनि संघीयतामा सीमाङ्कन सहितको संविधान जारी गर्न दलहरू इमान्दार हुनुपर्छ। अहिले चलिरहेको आन्दोलनको मागहरूलाई पूरा गराउन चार शक्तिहरू सहमत हुनुले पनि सकारात्मक संकेत गरेको छ। त्यसैले चार राजनीतिक शक्तिहरू जति सक्दो लचक भएर स्थानीय तहमा उठेका मागहरूलाई सक्दो सम्बोधन गर्दै संविधान निर्माणको अवस्थालाई सहज बनाउन लागि पर्नुपर्दछ र यो नै मुलुकको आवश्यकता हो।
आन्दोलन भइरहेको छ, असन्तुष्टि र आक्रोश छ। संविधान सभा बाहिर छन् कोही, कोही दलहरू भित्रै छन् संविधान सभामा र त्यहीँबाट विरोध गरिरहेका छन्। यस्तो स्थितिबीच हामी एक ऐतिहासिक पर्खाइमा छौँ र यस्तो पर्खाइ सबल संविधानका लागि छ। अलि परसम्म देश र जनताको गतिशील समृद्धि अङ्कित गर्न सक्ने संविधानको पर्खाइ छ। हामी चाँडै नै यो दिन आइरहेको अनुमान गरिरहेका छौँ। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।